घरिघरि घरिघरि म्यासेजहरू आएको देख्दाखेरि के भयो होला भनेर एउटा जिज्ञासा राखेर म्यासेज हेर्दाखेरि एकदमै दुःख लाग्दो कुरा घटेछ, घटना घटेछ है। त्यो चाहिँ हो मङ्पुको रेसप बजारमा। र जुन प्रकारले बीजेपीका क्याडरहरूले जुन प्रकारले उहाँहरूले भन्नुहुँदैछ आइजिजेएफको अजय एडवर्ड्सको हामी क्याडर हो भनेर भन्नुहुँदैछ, उहाँहरूलाई हातापाई गरेर सामानहरू एकदमै छरपष्ट पारिदिएर दोकानमै आएर एउटा नारी दिदीबहिनीलाई एउटा हात लगाउने, हातापाई गर्ने एउटा हिम्मत जुटाउनु भएकोमा म यहाँबाट घोर विरोध गर्न चाहन्छु। अहिले कमसेकम चाडबाडको टाइममा त तिमीहरू कमसेकम शान्तिसँग जनतालाई शान्तिसँग आफ्नो चाडबाड मनाउन देऊ। लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको दादागिरी ज्यादा भयो। पहाडमा शान्ति ल्याएको तिमीहरूले यही हो? हामीलाई चाडबाड पनि मनाउनु नदिने? तिमीहरूको दादागिरीले त सीमा पार गरिसक्यो, सीमा पार गरिसक्यो। के गर्नु खोजेको तिमीहरूले? शान्ति फर्काएर ल्याएको यही शान्ति हो पहाडमा? बारम्बार अन्य जनतालाई टर्चर गरेर के गर्नु खोजेको? घरि सानो भन्दा सानो भाइलाई हातापाई गरेर घरमा गएर धम्की दिने प्रयास गर्छौ, कहिलेकाहीँ पत्रकारलाई कुट्छौ, कहिलेकाहीँ आइजिजेएफको क्याडरहरूको घरमा गएर धम्की दिन्छौ। के गर्नु खोजेको? होइन, जुन प्रकारको तिमीहरूले गरिरहेको यो शान्ति फर्काएर ल्याए भनेर तिम्रो अध्यक्ष, तिमीहरूको अध्यक्षले भनिरहेछ शान्ति फर्काएर ल्याएको अरे अनितले। यही हो तिमीहरूको अनितको शान्ति पहाडमा? तिमीहरूको अध्यक्षले ल्याएको शान्ति यही हो? एउटा गणतान्त्रिक देशमा पनि जनता एउटा शान्तिमय जिन्दगी जिउनु, जीवन जिउनु नपाउने कति दादागिरी गर्छौ कि तिमीहरूलाई याद भएको कि रावण साम्राज्य अब एकदमै शेष भएर गइरहेछ, पतन भयो, रावण साम्राज्य पतन हुन गइरहेको छ भनेर थाहा भएर नै अब हाम्रो केही पनि लाग्दैन भनेर नै त्यस्तो गर्न खोजेको हो कि प्रशासनलाई हातमा लिएर काम गरेको हो कि तिमीहरूको यो सम्पूर्ण जिटिए नै तिमीहरूको हो भन्ने गरेको हो कि होइन? दादागिरी कति गर्छौ? शान्तिसँग आफ्नो चाडबाड मनाउन देऊ। घरिघरि यो चाडबाड आइरहँदैन, वर्षमा एकपल्ट आउँछ। यो चाडबाडमा पनि शान्तिमय ढङ्गमा चाडबाड मनाउन देऊ जनतालाई। तिमीहरूको दादागिरी ज्यादा भयो, दादागिरी बन्द गर। भ्रष्टाचार त गरि नै रहेको छौ, प्लस दादागिरी ज्यादा भइरहेको छ। कमजोर भन्दा कमजोर व्यक्तिलाई डराउने धम्काउने जुन प्रकारको तिमीहरूको करतुत छ नि, यो सामाजिक कुतत्वहरूलाई प्रशासनले झट्ट भन्छ झट्ट कारवाही गरेको हुनपर्छ। हामी यही माग गर्छौँ। हामी आइजिजेएफका क्याडर अनि आइजिजेएफका सदस्यहरू, कार्यकर्ताहरू सम्पूर्ण भएर हामी यही माग गर्न चाहन्छौँ कि पुलिस प्रशासनलाई कि यिनीहरूको दादागिरी ज्यादा हुँदैछ, अब यिनीहरूको दादागिरी बन्द गर्नुपर्छ, किनभने जनता सडकमा उत्रिने डर रहेको छ। अब जनता यदि सडकमा उत्रियो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्याडरहरूले रोक्न सक्दैन। यति कुरा चाहिँ याद राख। हामी शान्तिमय पहाड चाहन्छौँ, भयमुक्त पहाड चाहन्छौँ। नो मोर फियर, डर मुक्तको हामीलाई पहाड चाहियो, भयमुक्तको पहाड चाहिएको हो। यहाँ तिमीहरूको डरले हामी कुनामा बसेर लुकेर बस्ने होइन। कमजोर भन्दा कमजोर व्यक्तिलाई अतिक्रमण गर्ने कोसिस नगर, प्रयास नगर। जिटिए चिफ तिमीहरूको मात्र होइन, जिटिए चिफ यहाँ पहाडको, तराईको, डुवर्सको प्रत्येक व्यक्तिको जिटिए चिफ हो। अनि थापाज्यू, म तपाईँलाई यहाँबाट के भन्न चाहन्छु भने तपाईँले आफ्नो क्याडरहरूलाई एउटा शिष्टाचार सिकाउनुहोस्, बिहेभियर सिकाउनुहोस्, राजनैतिक संस्कार सिकाउनुहोस्। तपाईँहरूले जुन प्रकारले अहिले जस्तो खालको तपाईँहरूले अर्डर दिइरहनु भएको छ नि, आदेश दिइरहनु भएको छ नि, त्यही आदेश अनुसरण गरेर नै तपाईँको क्याडरहरूले त्यो तल्लो मुनिको समष्टि लेभलको क्याडरहरूले धम्क्याउने प्रयास गरिरहेछ। यो 86, 87, 2007, 8, 10 होइन, 2025 साल हो। यहाँ जनता शिक्षित छ, सचेत छ। यस्ता शिक्षित अनि सचेत जनतालाई घरि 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 नजिस्काउनुहोस्। जिस्काइरहेको राम्रो होइन। जनता यदि आक्रोशमा आएछ भने नि मैदानमा उत्रेर तपाईहरुको सम्पूर्ण साम्राज्यलाई सम्पूर्ण रूपले ध्वंस गर्न कति पनि बेर लाग्दैन। बारम्बार बारम्बार जनतालाई यो प्रकारको उयसमा नहाल्नुहोस्। जहिले तहिले उनीहरू के हुँदैछ, पीडित हुँदैछ, पीडा सहनु परिरहेछ। दमन नीति बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, अनि तपाईहरुको दादागिरी, गुन्डागिरी, राजलाई अलिकति कन्ट्रोलमा राख्नुहोस्। इलेक्सन चुनाव आउँदैछ है दाजु हो, इलेक्सन आउँदैछ, चुनाव आउँदैछ, याद राख्नुहोस्। जनताले तपाईहरुलाई यस्तो प्रकारले पछार्छ, यस्तो प्रकारले फ्याँक्छ, यो कुरा चाहिँ याद राख्नुहोस्। आजको दिनमा तपाईहरुले जुन प्रकारले कमजोर व्यक्तिहरूलाई जुन प्रकारले अतिक्रमण गर्नु हुँदैछ नि, हेप्नु हुँदैछ नि, त्यही जनताहरूले तपाईहरुलाई चुनावमा देखाउनेछ। चुनाव सके पश्चात तपाईहरु कहाँ जानुहुन्छ सोच्नु हुँदैछ? नेपालतिर जानुहुन्छ? नेपालतिर तपाईहरुले जग्गा पाउनुहुन्न, किनकि नेपालबाट त भ्रष्टाचारीहरूलाई त्यहाँबाट निकालिसकेको छ। अब कता जाने विचार गर्नु हुँदैछ? यही पहाडमै सडिने होइन र? यही पहाडमै सडिनुहुन्छ भने मिलेर बस्नुहोस्, आफ्नै दाजुभाइहरू हो। यदि आइजिजेएफ को जुन क्रियाकलापदेखि तपाईहरु जल्नुहुन्छ नि, जलन लाग्छ भने, आरिस लाग्छ भने नि सामाजिक सञ्जालमा आउनुहोस्, भिडियो मार्फत तपाईहरुले आफ्नो तथ्यसँगै आफ्नो तर्क राख्नुहोस्। तर्क राख्नु सक्नु हुँदैन भने हातपाई नगर्नुहोस्, धम्की नदिनुहोस्। के सोच्नु हुँदैछ? हाम्रो आइजिजेएफ का संयोजक हुनुहुन्छ नि, प्रमुख संयोजक, उहाँले हामीलाई के सिकाउनुहुन्छ याद छ? हामी पहाडलाई अशान्ति कहिले पनि गर्दैनौँ, पहाडमा अशान्ति गर्नु हुँदैन, काम नबिगार्नु पनि नडराउनु पनि भन्ने उहाँको जुन एउटा कुरा छ, उहाँले जुन हामीलाई भनेर शिक्षा दिइरहनु भएको छ, त्यही शिक्षालाई अरू अनुसरण गरिरहेका छौँ र मात्रै। रिस त हामीलाई पनि उठ्छ नि, हैन? पारा त हाम्रो पनि तात्तिन्छ, हामी विपक्षी मात्र नभएर जनताको पनि पारा तात्तिन्छ। तर हामी त्यो 86, 87 है, 17, 13, 8, 9, 10 मा भएको आन्दोलन पुनः हामी सुरु गर्न चाहँदैनौँ, किनकि हामी दार्जिलिङ पहाड तराई डुवर्स जलेको हेर्न चाहँदैनौँ। बारम्बार भनिरहेका छौँ, हामी जलेको घर बनाउने पार्टी हौँ। हामीलाई भत्काउनु छैन यो पहाड, जलाउनु छैन, धम्काउनु छैन, बुझ्नु हुँदैछ? जलाउनु छैन हामीलाई। आफ्नै दाजुभाइलाई कुटेर मारपिट गरेर हामीलाई केही पनि पाउँदैनौँ। हाम्रै जाति सकिनु मात्रै हो, मासिनु मात्रै हो। किन बुझ्नु हुँदैन? दिमागमा गिदी भरेको छ, त्यो दिमागमा लिदी भरेको छ, लिदी भरेको मान्छेहरू पो त्यस्ता सोच्छन् त, आफ्नै दाजुभाइलाई हेप्ने, अनि जो कमजोर देखे उसैलाई हेप्छ। सानो सानो भाइहरूलाई जसले बोल्छ हैन, गणतान्त्रिक देशमा पनि बोल्नु पनि नपाउने, आवाज पनि उठाउनु नपाउने, अरे अपोजिसन एउटा विपक्षीमा रहनु पनि नपाउने, कस्तो मानसिकता रहेको, कुहिएको बुद्धि रहेको तिमीहरूको। अपोजिसनमा जब कुनै पनि दल अपोजिसन अनि पोजिसनमा दुईटा रहेन भने नि, हाम्रो पहाड यदि अपोजिसनमा नरहेको भए हाम्रो पहाड अस्ति सकिन्थ्यो, अस्ति सकेको। तर अपोजिसनमा रहनु पनि नपाउने, अनि अपोजिसनमा रहेको जति कमजोर व्यक्तिहरूलाई चाहिँ धम्क्याउने। हिजो मात्र बिजनबारीमा सुनिँदै थियो पत्रकारलाई कुट्ने, तिमीहरूकै क्याडरहरू हो भनेर। आज सुनिँदैछ मङ्पुको रेशब बजारमा आइजिजेएफको क्याडरको घरमा दोकानमा पसेर हमला गर्ने, सब्जीहरू फ्याँकिदिने, हातपाई गर्न खोज्ने, एउटा औरत मान्छेलाई एउटा औरतमाथि हात लगाउने।
आफूले आफूलाई आफ्नै दाजुभाइलाई कुटेर मारेर डगेर हैन हेपेर भयंकर मान्नुहुन्छ आफूले आफूलाई। यति डरलाग्दो भयंकर देखाउनु छ भने नि तपाईहरुले सिलगढीदेखि उता जानुस् कि सिलगढीदेखि उता, त्यहाँदेखि हेर्छु तपाईहरुको दादागिरी। दादागिरी ज्यादा हुँदैछ तपाईहरुको, यति याद राख्नुहोस्। पुलिस प्रशासन चाहिँ तपाईहरुको जो सत्तामा छ त्यो सत्तारूढ दलको मात्रै होइन, यति याद गर्नुहोस्। पुलिस प्रशासन त्यो जनताको पनि हो, त्यो आम साधारण जनताको सुरक्षाको निम्ति हो, जसले चाहिँ हरेक टाइम त्यो आम साधारण जनताको सुरक्षाको निम्ति काम गरिरहेको हुन्छ। 24 घण्टा उनीहरू खटिरहेको हुन्छ। त्यो तिमीहरूको त्यो पकेटमा राख्ने, गोजीमा राख्ने उयो होइन, बुझ्नुभयो? पुलिस प्रशासन हातमा छ भनेर सोच्नुहुन्छ। हामी केस गर्छौँ अनि लड्छौँ पनि। तपाईँहरूले जुन प्रकारले आइजिजेएफको क्याडरहरूलाई जुन प्रकारले धम्क्याउने प्रयास गरिरहनु भएको छ नि, आजको यो चाडबाडको माहौल पनि बिगार्ने प्रयास गरिरहनु भएको छ नि, त्यस्तो सामाजिक कुतत्वहरू भन्छु, कुतत्वहरू, सामाजिक कुतत्वहरूलाई झट्टभन्दा झट्ट पुलिस प्रशासनले कारवाही गरेको हुन पर्छ। यो आइजिजेएफको टेक हो। म तपाईँहरूलाई यही भन्न चाहन्छु, जनता पनि सचेत रहनुहोस्। अब यिनीहरूको दादागिरीलाई बन्द गर्नुपर्छ, जराइबाट उखाल्न पर्छ अनि यिनीहरूको रावण साम्राज्यलाई नष्ट बनाउनु पर्छ। यिनीहरूको दादागिरी ज्यादा हुँदैछ। जय गोर्खा।